मैले बोलिदिनुपर्छ केही
बोल्दैन हुन्छ। उताबाट एकदम डिस्टर्ब गरेछ क्या, त्यो म्युजिकले डिस्टर्ब गरेको है।
ए है, ठिकै छ। अब त अब म्युजिक ध्यान नदिए हुन्छ।
अनि यस्तो गर्छु, तपाईँले अब तपाईँबाट तपाईँको लाइभ गरिदिनु नि, तपाईँबाट मेरोबाट।
यो लाइभ भएन यहाँ,
भाइ भइरहेछ, फेरि बोल्दाखेरि अलिकति यताउता होला कि अन्त के छ, यताउता गर्दाखेरि तपाईँलाई डिस्टर्ब होला कि यताउता गरेर चल्नु पऱ्यो नि त।
नेट छैन नि त यहाँ, प्रब्लम के नेट स्लो छ कि एकदम।
हो।
नेट स्लो छ कि नत्र अघि नै मैले लाइभ गरेँ, नेटै चल्दैन के
तपाईँ बोल्दैन, यता बसेर गरिदिनु नि त, बोल्दैन नि त।
अनि मैले यहाँ भिडियो पनि खिच्ने अनि उयो गर्ने भने कि यतिकै माथिबाट खिचिदिन्छु।
ए हो, ए यसरी वास गरौँ है त, यसरी वास गरौँ, यसरी वास गरौँ। त्यसपछि है त मैले सुरु गरेँ, कुन कलर लागिरहेको छ यहाँ है त, मैले सुरु गरेँ है त। त्यसपछि यस्तो ब्राइट कलर हाल्दैछु म, एकोर्डिङ टु my reference. यो एरिया है त, यो एरिया
क्रोम येलो युज गर्नुभएको छ होइन, क्रोम येलो युज गर्नुभएको छ।
यो छ, हेर्नुहोस् है, अलिकति ब्राइट कलर हाल्दै मैले है त। यो एउटा पेज भयो। अब माथि स्काईमा जान्छौँ हामी, अलिकति त्यसलाई डिम गर्छौँ यसलाई। यो हाम्रो फोकल एरिया है, फोकल एरिया यसमाको। अब यो एरिया पनि गएमा है त, यसरी वास गरिदिउँ, यसरी वास गरिदिउँ
क्रोम येलोमा चाहिँ थोरै मात्रै भर्मिलियन रेड होइन मिसाएर लगाउनु भएको छ। अब यसपछिबाट ब्लू र क्रिम्सनको मिक्स,
है। यो के भयो, ओके। त्यसपछि यहाँबाट
डाइरेक्ट ब्लू मात्रै छैन, हल्का यसमा क्रिम्सन पनि मिक्स भएको छ। उहाँको फेभरेट कलर चाहिँ कोबाल्ट ब्लू नै होला लाग्छ मलाई।
अस्ति मलाई गिजाउँदै हुनुहुन्थ्यो, मेरो पेन्टिङ पुरा कोबल ब्लू हुन थाल्यो भनेर है।
वेट अन वेट टेक्निकमा गर्दै हुनुहुन्छ है उहाँले चाहिँ। यो सुकेको छैन, नसुक्दाखेरि नै यसमाथि नै कलरहरू प्ले गर्दै हुनुहुन्छ।
देखिएछ कतिको देखिएको छ I don't know. हजुर, अलिकति फोकल एरिया पनि हामी क्रिएट गर्छौँ। यो चाहिँ के हुँदै हो? अलिकति बादलमा काम गरिरहेको छु मैले है त, है त यो बादलमा चलाइराखेको छु मैले, अलिकति डेप्थ अझै
लास्टको गर्नु त हात
हो।
मेरो हात थरथरै कामिसक्यो माथि यस्तो गर्दाखेरि।
बादल आउँदैछ है त, बादलको काम चाहिँ यता चाहिँ मैले बढी काम गरिनँ, देखिरहेको छ। ओके, अझै डेप्थ, यो नसुक्दै, ओके नसुक्दै है त, यो अझै बढी डेप्थ।
बादलको काम भइराखेको छ है त। अनि त्यसपछि यसलाई अलिकति लाइट नै छोडौँ। अब त्यसपछि अलिकति फोरग्राउन्डमा अलिकति भाइब्रेन्ट रेड, अलिकति रातो रातो,
यो डार्क कलर चलाउँदाखेरि पेपरलाई कम्तीमा पनि 70% सुकेको हुनुपर्छ है। एकदम बढी चिसोमा हाल्यो रङ हाल्यो भने त्यो बढी फैलिन्छ होइन, त्यो हामीले थाहा पाउनुपर्छ। आर्टिस्टले चाहिँ यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ। बढी बढी चिसोमा रङ फ्लो गऱ्यो भने त्यो बढी फैलिएर जान्छ है, त्यसलाई अनावश्यक आवश्यकताभन्दा बढ्ता फ्लो हुन्छ। त्यही भएर अब जति डार्क अगाडिको पछाडि हाम्रो नजिकको चिजहरू हामी खेल्दै जान्छौँ नि, पेपर सुकेको अलिकति 70% सुकेको हुनुपर्छ है। यो कुरा हामी थाहा पाएन भने हाम्रो पनि बिग्रिन्छ कि। ब्रसको छिर्काहरू हान्दै हुनुहुन्छ त्यो ट्रीहरूमा, रुखहरूमा हल्का छिर्का छिर्की, उहाँले त्यो तरिकाले हान्छु, मेरो तरिका अर्कै छ फेरि होइन। अहिले एकदमै पोइन्टेड लङ हेयर भन्छ यसलाई, के भन्छ ब्रस?
point brush, point brush.
Point लामो लामो रौँ भएको ब्रस प्रयोग गर्नुभएको छ। हामीले ट्रीहरू बनाउँदाखेरि जस्तो ब्याकग्राउन्डमा जस्तो कलरहरू हुन्छ ब्याकग्राउन्डमा होइन, त्योसँग रिलेटेड कलर हुनुपर्छ है। रिलेटेड भन्नाले जस्तो वार्म कलर छ भने त्यसमा वार्म कलरै आउनुपर्छ ट्रीहरूमा पनि। यदि हामीले कन्ट्रास्ट ग्रिन ब्लूहरू हालिदियो भने चाहिँ के हुन्छ भने त्यो धेरै कन्ट्रास्ट भएर आउँछ। जस्तो ब्याकग्राउन्डमा येल्लो ओरेन्ज टाइपको देखिन्छ होइन, त्यसमा हामीले हल्का रेड ब्राउन मिक्स गरेर चाहिँ राख्नुपर्छ, नत्र भने कलर कन्ट्रास्ट भएर जान्छ, कन्ट्रास्ट अपोजिट कलर जस्तो भएर जान्छ कि। त्यसको कलर हार्मोनी भन्छ त्यसलाई। कलर हार्मोनीको एकदमै नलेज हुन चाहिँ जरुरी हुन्छ। अब भुइँको पार्टमा उहाँले त्यो नभिजाइकन डाइरेक्टली सेतोमै अलिक ड्राई किसिमले ड्राई ब्रसलाई ड्राई गरेर चाहिँ चलाउँदै हुनुहुन्छ। जुन व्हाइट सेतोले देखाउने जुन इफेक्टहरू हामी जति जति डार्क टोनतिर जान्छौँ नि, डार्क टोनतिर जाँदाखेरि हामीले कलरको मोटाइ पनि बढाउनुपर्छ मोटाइ, कलरको मोटाइ, बुझ्नुभयो? जति पानी मिसायो उति पातलो हुन्छ, जति कलरलाई कम पानी युज गर्यो, जस्तो ट्रीहरूमा होइन एकदम डार्क टोनहरूमा हामीले यो गर्दाखेरि चाहिँ
अब त्यहाँ उसको भने यार है एकछिन ल, त्यसपछि अलिक उतै गरिदिनु न, देखिएन?
आछ, आइरहेछ। ए त्यहाँ एकछिन के भयो त्यो फोनले हो,
फोनले त्यो भयो क्या, त्यहाँ साथीहरू के भइरहेछ अन्त उस गरेर होला।
अनि उता देखेन नि त फेरि। एकछिन बरु तल त तपाईँको एकछिन गरे पनि हुन्छ कि, एकछिन त्यो मिलाउँ है।
एकैछिन ल, यो एकछिन मिलाएँ मैले,
म एकचोटि यता हेरिदिन्छु ल, त्यहाँ के भयो।
एकछिन ल, यहाँ एकदम उस भयो। हजुर हजुर, यो जुम गर्नु पऱ्यो,
खै अलिकति देखेँ,
देखेको छैन,
पुग्यो जुम पुग्यो
हल्का हल्का टाढा गर्नु।
अहिले हल्का
ग्राउन्ड लेखेको छैन। Zoom out.
देखिएको छ?
Zoom out.
म भन्ने पनि गर्छु।
हस्,
अब लगभग माथि आकाशको पार्टतिर सुकिसकेको छ होइन। अब उहाँले फेरि त्यो माथि काम गर्दा सुकिसकेपछि त्यहाँ ट्री छ, त्यहाँ ट्रीको हाँगाहरू छ त्यहाँ होइन। अब कलर एउटा यही कलर भन्ने हुँदैन, त्यहाँ थुप्रै कलरहरू मिक्स भइसकेको हुन्छ कि त्यस बेला। जस्तो ब्राउन कलर, मेन त ब्राउन कलर हो होइन, ब्राउन कलर, हल्का हल्का ब्लू, हल्का रेड, यो मिक्स कलर छ त्यहाँ, दुई तिनवटा कलरको मिक्स। त्यो माथि किन ब्लू कलर टच गर्नु भने थाहा छ? त्यो माथि स्काईको पार्ट ब्लू छ ब्याकग्राउन्डमा है, त्यहाँ हामीले एकदम डार्क कलर रेड ब्राउन राख्यो भने त कन्ट्रास्ट भएर आउँछ, त्यही भएर उहाँले त्यो ब्लूको टच पनि हाल्नु भएको छ माथि। त्यो हाँगा ब्याकग्राउन्ड ब्लू छ, लाइट ब्लू छ, त्यस भएर त्यहाँ मिक्स गर्नुभएको छ ब्लू कलर। यो चाहिँ नङले कोतार्ने, चिसो हुँदैखेरि कोर्नुपर्छ यो है, नङ युज गर्न सकिन्छ। नाइफ स्प्याचुलाहरू पनि युज गर्न सकिन्छ त्यस्तो ठाउँमा। लामो लामो नङ पाल्नेलाई फाइदा छ है।
ब्रसको पछाडिकोले पनि।
ब्रसको पछाडिको जुन ह्यान्डल हुन्छ त्यसको पछाडिको टुप्पाले पनि कोतार्न सकिन्छ।
एकछिन ल, म पनि यसो हेर्नु पऱ्यो कस्तो आएको छ भनेर। ओके, not bad कम्पोजिसनमा।
सकेसम्म उहाँले ग्रिन कलरलाई युज गर्नुभएको छैन, तर यहाँ ग्रिन देखिएको छ है। उहाँको त्यो ब्लू र येल्लोको मिक्स हो त्यो। हामीले डाइरेक्ट ग्रिन कलरहरू युज गऱ्यो भने चाहिँ त्यो बढी काँचोपना देखिन्छ। त्यस कारणले येल्लो र ब्लूलाई मिक्स गऱ्यो भने पनि त्यसबाट ग्रिनको इफेक्ट आउँछ होइन, तर त्यो कन्ट्रास्ट हुँदैन, त्यो चाहिँ काँचोपन देखिँदैन त्यो चाहिँ। अब डेप्थ बढाउनको लागि जहाँ जहाँ बढी डेप्थ हुन्छ त्यहाँ ब्लू कलर युज गर्नुभएको छ। यो चाहिँ छिर्का त्यो
अब यो मुनि फोरग्राउन्डमा अलिक कालो, अलिक डार्कै बनाउनुपर्छ।
जति जति नजिकको चिजहरू वस्तुहरू हुन्छ नि त्यो त्यसमा डेप्थ हुन्छ, डार्क हुन्छ होइन, त्यो हिसाबले हामी जानुपर्ने हुन्छ। त्यस कारणले यो पर्सपेक्टिभ त्यसै गरेन भने पर्सपेक्टिभ आउँदैन फेरि। दूरान्तर देखाउनको लागि जति आफूभन्दा नजिकको वस्तुहरू हुन्छ होइन, जस्तो हाँगा बिगा हरेक किसिमको हुन्छ नि, त्यसमा एकदम डेप्थ बढाउनु पर्ने हुन्छ। अनि बिस्तारै पछाडिको चिजहरू चाहिँ पर पर टाढो टाढो हुँदै जान्छ। उहाँको बारेमा त भन्नुपर्ने आवश्यकै छैन होइन। उहाँले चाहिँ अब करिब करिब 40-50वटा कन्ट्रीहरूमा उहाँले डेमोन्स्ट्रेसन दिइसक्नु भएको छ, नेपाल बाहेक होइन, जस्तो थाइल्यान्ड, इन्डोनेसियामा त दुईचोटि भइसक्यो उहाँले दिनुभएको होइन, सिङ्गापुर, चाइना, इन्डियामा त कति हो कति, इन्डियामा त मैले पनि दिइसकेको छु
हो, आफ्नो कुरा छोडाउनु भएन
है, बङ्गलादेशमा पनि दिएको छु, चाइनामा पनि दिएको छु। अब उहाँले चाहिँ धेरैवटा कन्ट्रीमा चाहिँ उहाँको डेमोन्स्ट्रेसन हेर्नलाई चाहिँ मान्छेहरू एकदम भिडभाडै हुन्छ। एनबी गुरुङ भने चाहिँ नामै काफी छ क्या। तपाईँहरू पनि भाग्यमानी यति फ्रीमा हेर्न पाउनु भएको छ उहाँको डेमोन्स्ट्रेसन होइन। विदेशतिर त पैसा तिरेर हेर्नुपर्छ,
होइन?
के गर्नुपर्छ, उहाँले अनलाइनबाट पनि डेमोन्स्ट्रेसन धेरैचोटि दिनुभयो होइन।
तपाईँ पैसा नतिरिकन हेर्नु है।
हुन्छ त्यहाँ त्यहाँ टच गर्नुहुन्छ, हल्का हल्का निकाल्नु पर्ने ठाउँमा नङ राख्ने होइन, अब कता कतै व्हाइट टच गर्ने, कहीँ कहीँ यसरी कोतार्ने होइन, कहीँ कहीँ फ्लो गर्ने, कहीँ कहीँ अहिले त्यो स्प्रे यो पानीले पनि बगाइदिने। यो चाहिँ उहाँको wet on wet technique भन्छ यसलाई। चिसो चिसोमै नसुक्दाखेरि नै काम गर्दै जाने, जति सुक्दै जान्छ काम गर्दै जाने, सुक्दै जान्छ काम गर्दै जाने।
थाक्नुभयो देवीजी?
हामीले अबको करिब करिब 5-6 महिनापछि एउटा एकदमै भव्य कार्यक्रम पनि आयोजना गर्नेवाला छौँ होइन, आइडब्लुएसबाट।
हो।
यसमा चाहिँ एसियाको 100 आर्टिस्ट भनेका छौँ होइन। एसियाबाट 100 जना छानिनेवाला छन् कलाकारहरू, त्यो पनि टप 10 भित्रको कलाकार भनौँ न होइन। एसियाबाट भनेपछि अब अरू अरू कन्ट्रीबाट पार्टिसिपेट भयो भने चाहिँ उहाँहरू चाहिँ गेस्ट आर्टिस्ट हुनुहुनेछ। जस्तै युरोपबाट पार्टिसिपेट हुन सक्छन् होइन, उहाँहरू पार्टिसिपेट भयो भने उहाँहरू चाहिँ गेस्ट आर्टिस्टको रूपमा हुन्छ। तर अब जस्तै Nepal, Bangladesh, India, China, Thailand, यता भियतनाम पनि एसिया पऱ्यो होइन, यस्तो यस्तो कन्ट्रीहरूबाट चाहिँ उहाँहरू मास्टर आर्टिस्टहरू आउनुहुन्छ। तपाईँहरूले पनि उहाँको कामहरू हेर्न पाउनुहुनेछ। यो कार्यक्रम चाहिँ चौथो कार्यक्रम हुनेवाला छ हाम्रो अबको कार्यक्रम। विशेष गरेर चाइनाबाट मास्टर आर्टिस्टहरू आउँदै हुनुहुन्छ, 25 जनाभन्दा बढ्ता कलाकारहरू चाहिँ आउनुहुनेछ। अनि इन्डियाबाट एकदमै नाम चलेको प्रफुल्ल सावन्त हुनुहुन्छ, सुन्नुभयो होला।
अब अलिकति फिनिसिङतिर जाँदैछु।
डेप्थ यो फेरि पानी हाल्ने बित्तिकै यो एकदमै लाइट हुन्छ, पानीले बगाइसकेको हुन्छ नि त। अलिअलि यता पनि
अहिले जति पनि वाटर कलरहरूमा जुन टेक्निकहरू परिवर्तन हुँदै आइरहेको छ नि, जुन पहिला पहिला गरिने तरिकाहरू अलिकति पुरानो स्टाइलको भने अहिलेको जुन टेक्निक छ वाटर कलरको टेक्निक कहीँ ती आकाशमै हराइदिने होइन। पहिला पहिला के हुन्थ्यो भने एकदमै कट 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 भएर आउँथ्यो होइन, परदेखि पुरै सबै छुट्याउँदै छुट्याउँदै ल्याउने। अहिले टेक्निकहरूमा त्यस्तो छैन, अलिकति चेन्जेस आएको छ वाटर कलरहरूमा। र हाम्रो एनबिजीको चाहिँ पोर्ट्रेट पनि एकदमै एसियामै गनिन्छ उहाँको पोर्ट्रेट होइन। र उहाँले बनाएको जुन पोर्ट्रेटहरूमा पनि त्यस्तै किसिमको एउटा विशेषता छ। उहाँले पोर्ट्रेट बनाउनुहुन्छ तर पोर्ट्रेटमा सबै ठाउँ उहाँको त्यो फोकस पोइन्ट हुँदैन, उहाँको विशेष किसिमको पोर्ट्रेटमा पनि विशेष ठाउँमा फोकस हुन्छ। तपाईँहरूले ध्यान दिनुभएको छ कि छैन? मैले चाहिँ त्यस्तो स्टडी गर्छु उहाँको पेन्टिङ हेरेर होइन। पोर्ट्रेटमा उहाँले जस्तो मान्छेहरूको सबै ठाउँ उत्तिकै इम्पोर्टेन्ट हुँदैन नि त, कसैको दाँत हुन्छ, कसैको आँखा हुन्छ होइन, कसैको ओठ हुन्छ, कसैको गाला हुन्छ होइन।
महत्त्वपूर्ण हो।
जहाँ जुन चिज देखाउनु पर्ने हो त्यहाँ चाहिँ उहाँको त्यो उहाँले चाहिँ त्यसलाई फोकस गर्नुहुन्छ क्या। विशेषता छ उहाँको जे होस् पेन्टिङमा।
के छ अलिकति एकछिन ल, यो टाढाबाट एकचोटि हेरेर हामी फेरि जजमेन्ट गर्छौँ है।
अब यसो गरेर ब्रसले यसो गर्दाखेरि चाहिँ यसले चाहिँ कलरको मसिनो मसिनो थोपाहरू त्यसले छिटा कलरको छिटाहरू पर्छ, त्यसले चाहिँ जस्तो झार जङ्गलहरू होइन विभिन्न किसिमको त्योहरू इफेक्ट देखाउँछ त्यसले चाहिँ।
दिकदार लाग्यो क्या तपाईँहरूलाई? पुरा हल्ला आइरहेको छ त। 5 मिनट दिउँ हल्ला गर्नुको लागि, के छ है त। एकछिनपछि यो अब यहाँ पनि
किन?
अझै डेप्थ अब सकिन्छ है। अझै यहाँ डेप्थ नङ छ है अलिअलि यसो इस्तेमाल, नङको इस्तेमाल भइरहेछ यहाँ। ओके, अलिकति हेरौँ, फिलिङ पनि आउला होइन सुकिसकेपछि। यो अझै काँचो काँचो छ, कलर काँचो देखिरहेको छ। यो आर्टिस्ट पेपर भएको हुनाले सुकिसकेपछि त्यति काँचो जुन पन छ नि, त्यो काँचोपन चाहिँ यसले पछि मेन्टेन गराइदिन्छ, ब्यालेन्स गराइदिन्छ, त्यो देखिँदैन खास। एकचोटि बाहिरबाट हेरौँ कस्तो देखिएको छ है। है म पनि हेर्छु है त, तपाईँ एकछिन बाहिर यता आऊ। अब कहाँ चलाउनु पर्ने फाइनल टचको लागि म हेर्छु है त। है म पनि हेरौँ है त। है एकदमै मन्द टाइपको आइरहेको छ होइन। एकदम त्यो कलरको प्ले अलिकति मुडको अलिकति।